खाल्डाखुल्टी र धुलोले भरिपूर्ण काठमाडौँका सडकमा गाडीको चापको त कुरै छोडौँ। सडकमा अटेसमटेस कुदिरहेका गाडीमा यात्रा गर्दा सजिलै गन्तव्यमा पुगे तापनि सडकमा पैदल यात्रा गर्ने यात्रुले पनि निकै सास्ती बेहोर्दै आइरहेका छन्। मेटिन लागेका जेब्रा क्रस, त्यसमाथि पनि गाडीको हुइक्याइ, यसले पैदल यात्रुलाई आफ्नो गन्तव्यसम्म पुग्न पनि सकिने हो कि अस्पतालको कुनै शैय्यामा थन्किनुपर्ने हो भन्ने डर निम्त्याइरहेको छ। सडकको ओल्लो छेउबाट पल्लो छेउ पुग्नका लागि पनि हम्मे हम्मे पर्छ पैदल यात्रुलाई। ट्राफिक प्रहरी भएका ठाउँमा त बाटो काट्न सजिलै हुन्छ, तर सबै ठाउँमा ट्राफिक पनि हुँदैनन्। ट्राफिक नभएका ठाउँमा अधिकांश चालक नियम मिच्दै सवारी चलाइरहेका हुन्छन्। सडकभरि अव्यवस्थित तरिकाले छरिएर गुडिरहेका सवारी साधनको अत्यास लाग्दो चाप र एकअर्कालाई उछिन्ने प्रवृत्तिले सवारी दुर्घटना बढाइरहेको छ। सवारी चालकको होडबाजी र नियम मिचाइले गर्दा पैदल यात्रुलाई शास्ति भइरहेको बताउँछन् चाबहिलका बसन्त अर्याल।
बाटो काट्दाखेरि त गाह्रो छ, अब व्यवस्थित ट्राफिक छैन, त्यसले गर्दाखेरि गाह्रो त पक्कै छ। त्यसमाथि अब यो ड्राइभरहरूको होडबाजीले पनि गाह्रो छ, स्लो गर्नु पर्यो। तर त्यो चाहिँ नि मनस्थिति अहिलेसम्म ड्राइभरहरूको डेभलप भएको छैन हाम्रो कन्ट्रीमा। त्यसलाई त अब सबभन्दा पहिले त ड्राइभरहरू नै अलिकति सचेत हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। जेब्रा क्रसिङको अलिकति मान्यता चाहिँ उनीहरूले आफूले उ गर्नुपर्छ।
विशेष गरी सार्वजनिक सवारी साधन र मोटरसाइकल यस मामिलामा अगाडि देखिन्छन्। आवश्यकता भन्दा बढी हर्न बजाउँदै जेब्रा क्रसमा रफ्तार बढाउने मोटरसाइकलहरूका कारण पनि सडकमा कुन स्थानमा गएर दुर्घटनामा परिन्छ भन्ने डर बोकेर हिँड्नु परेको छ बटुवाहरूलाई। सबै स्थानमा ट्राफिक नहुने र सवारी चालकहरूले तीव्र गतिमा सवारी चलाउनाले पैदल यात्रुलाई बाटो काट्न निकै जोखिमपूर्ण बनेको छ। पैदल यात्रु तथा सवारी साधनका लागि भनी बनाइएका ट्राफिक लाइटहरू नचल्नु पनि यात्रुका लागि अर्को खतरा हो। प्रशासनिक क्षेत्र तथा अस्पतालहरूमा बाटो काट्नेहरू निकै हतारमा हुने र यस्ता क्षेत्र वरिपरि गुड्ने गाडीहरू पनि तीव्र गतिमा हुने हुनाले ती क्षेत्रहरूमा कि त ट्राफिक प्रहरी कि त ट्राफिक लाइट हुनुपर्ने बताउँछन् अधिवक्ता धनकाजी विश्वकर्मा।
अब यो जेब्रा क्रसिङको सम्बन्धमा जुन छ नि, अब बाटो क्रस गर्दाखेरि अब हामी पनि त्यति नियमित छैनौँ होला, तर ट्राफिक चाहिँ अब यहाँ छैन, ट्राफिक पुलिसहरू छैन, बाटो क्रस गर्नको लागि लाइट पनि छैन, होइन कुन समयमा क्रस गर्ने कुन समयमा चाहिँ गाडी आउँछ भन्ने हामीलाई जानकारी छैन। त्यसो हुँदाखेरि यसमा धेरैजसो त अब यो के भन्छ सवारी चालकहरूले अलिकति चाहिँ ध्यान दिन बढी जरुरी छ जस्तो लाग्छ मलाई। अब मान्छे हो, अब यतापट्टि अदालत छ, यतापट्टि उसैको शाखा अदालत अर्को छ होइन, जिल्ला अदालत दुईवटा चाहिँ बिल्डिङ छ यहाँ गरेर अब वारिपारी गरिरहनु पर्छ। गरिरहँदाखेरि चाहिँ अब सेवाग्राहीहरूलाई चाहिँ रोकिरहनु पर्दाखेरि गाह्रो हुन्छ, उनीहरू हतारमा हुन्छन्, कुन समयलाई चाहिँ क्याच गरेर कसरी जाने भन्ने उनीहरूको चाहिँ छ। त्यसो हुँदाखेरि अब यो सबैलाई अप्ठ्यारो विषय बनिरहेको छ। यहाँ कि ट्राफिक चाहिँ पुलिसहरू चाहिँ स्ट्यान्ड बाई रहनुपर्ने अवस्था देखिन्छ, कि त भने लाइटको व्यवस्था छिटो हुनुपर्ने चाहिँ जरुरी देखिन्छ।
सरकारले अन्य सुविधा दिए पनि बाटो काट्ने ठाउँमा केही नराखिदिँदा आफूहरूलाई बाटो काट्न निकै नै गाह्रो हुने बताउँछिन् डडेलधुराकी 80 वर्षीय राधा देवी भण्डारी।
बाटो काट्न अलि अप्ठ्यारो भयो बुढाखाडालाई, डोडा काट्नलाई अलि अप्ठ्यारो छ। मलाई त डर लाग्छ, धेरै डर लाग्छ। उभिएर आउँछु, कोही मान्छे भेटायो भने कराइदिन्छु।
यसरी पैदल यात्रुले बाटो काट्न निकै शास्ति बेहोर्दा सडक र सवारीलाई नियालिरहेको ट्राफिक प्रहरी भने यात्रुले पनि अलि बढी होसियारी अपनाउनु पर्ने बताउँछन्। सडकमा राखिएका ट्राफिक लाइटहरू नचल्नु र सबै स्थानमा ट्राफिक प्रहरी नहुनु एउटा समस्या भएको बताउँछन् महानगरीय ट्राफिक महाशाखाका सहआयुक्त उमेश रञ्जितकार।
जेब्रा क्रसिङमा के छ भने अलिकति अब यो हाम्रो पेडेस्ट्रियन लाइट नभएको कारणले गर्दाखेरि चाहिँ अब कुन बेला चाहिँ क्रस गर्ने भन्ने कुरामा चाहिँ कन्फ्युजिङ चाहिँ अलिकति हुन्छ पैदल यात्रुहरूलाई। तर चाहिँ अब ट्राफिकको इसारामा हामीले अब जुन तर्फको गाडी रोकिएको छ त्यो गाडी रोकेको बेलामा अलि फुर्तिलाका साथ चाहिँ क्रस गरिदियो भने चाहिँ सजिलो चाहिँ पर्छ, हामीलाई पनि सजिलो पर्छ, उहाँले पनि सुरक्षित रूपमा चाहिँ क्रस गर्ने पाउने हुन्छ। तर अलि धैर्यता चाहिँ देखिँदैन पैदल यात्रामा, किनभने अब हुनसक्छ उहाँलाई एक ठाउँबाट आफ्नो गन्तव्यसम्म पुग्नको लागि धेरै ठाउँमा जेब्रा क्रस गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा त जेब्रा क्रस पनि हुँदैन, आकाशे पुल पनि नभएको ठाउँमा जेब्रा क्रस पनि नहुँदाखेरि चाहिँ जेब्रा क्रसैबाट बाटो क्रस गर्नको लागि चाहिँ उहाँलाई अलि धेरै लामो दूरी चाहिँ जानुपर्ने हुन्छ। तर अब जेब्रा क्रस गरेर जाँदाखेरि पनि उहाँहरूलाई अब थुप्रै ठाउँमा जेब्रा क्रस गर्नु पर्दाखेरि चाहिँ त्यो एक ठाउँमा 2-3 मिनट 2-3 मिनट रोक्दै जाँदाखेरि पनि उहाँहरूलाई आफ्नो गन्तव्यसम्म पुग्नलाई भनौँ न अब धेरै नै समय लाग्ने हुनाले होला उहाँहरू चाहिँ जेब्रा क्रसमा पनि धैर्यका साथ चाहिँ अलिकति चाहिँ चाँडै हामीले इसारा दिनुभन्दा अगाडि पनि उहाँले क्रस गर्न खोज्नु चाहिँ हुन्छ। सबै जेब्रा क्रसिङमा ट्राफिक राख्न सक्ने सम्भावना पनि हुँदैन। त्यहाँ चाहिँ सम्बन्धित निकायले चाहिँ अब पेडेस्ट्रियन लाइटहरू राखिदिनु पर्ने हो, जसले गर्दाखेरि एकातर्फ पैदल यात्रुहरूको लागि हरियो बत्ती बल्छ भने अर्कोतर्फ चाहिँ सवारी साधनहरूको लागि रातो बत्ती बल्छ। त्यो राखिसकेको अवस्था चाहिँ हामी कहाँ छैन। र सबै अब जति पनि काठमाडौँमा जति पनि जेब्रा क्रसिङ छ त्यो ठाउँमा चाहिँ ट्राफिक प्रहरी पनि भइसकेको अवस्था या खटाउन सकेको अवस्था पनि हुँदैन। त्यसैले पैदल यात्रुहरूले धैर्यताका साथ दायाँ बायाँ सडकको अवस्था हेरेर गाडी आइरहेको छ कि छैन त्यो निश्चित गरेर मात्र सडक पार गर्नुपर्ने हुन्छ।
यसरी सरकार र सम्बन्धित निकायले ध्यान नपुर्याउँदा अकालमै ज्यान गुमाइरहनु परेको छ पैदल यात्रुहरूले। महानगरपालिका तथा अन्य सम्बन्धित निकायले ट्राफिक लाइट र जेब्रा क्रस बनाउने हो भने पैदल यात्रुले अकालमै ज्यान गुमाउनु पर्ने थिएन कि?